न्यायालयले गर्नुपर्ने चिजहरू भनेको कसरी हुन्छ आफ्नो जनतालाई, नगरवासीलाई कसरी सेवा सुविधा दिने, कसरी सहज बनाउने तिर लाग्ला भनेको यो हामीलाई यो स्थानीय तहमा बस्नलाई पनि अप्ठ्यारो भइसक्यो। अब हामी एउटा काममा गएर आएका छौँ, हामी कसरी चाहिँ स्वास्थ्य निःशुल्क गराउने, शिक्षा कसरी निःशुल्क गराउने, कसरी चाहिँ सरसफाइ गराउने, शान्त नगरपालिका कसरी बनाउने भनेर बिहानदेखि बेलुकासम्म हाम्रो काम त्यहाँ भएको छ। अब यो कहाँ कहाँबाट न्यायालयबाट एउटा निर्णय गरिदिन्छ, एउटा सरकार राज्यले एउटा निर्णय गरिदिन्छ, अनि त्यसको पछाडि लाग्नु पर्ने। यस्ता निर्णय उनीहरूले अहिले कुनै न्यायालयले गर्दाखेरि कम्तीमा पनि स्थानीय तहसँग सम्पर्क गरेर यत्र जनताका उनीहरू त न्यायालय हो नि, न्याय दिनुपर्छ, जनताका आवाजलाई न्याय दिने ठाउँ हो त्यो। र अर्को सम्पत्तिको त्यत्रो अधिकार छ, त्यो पान्न पल्टायो भने संविधान धेरै हुन्छ नि त। अधिकार भने के हो? सम्पत्तिमाथिका अधिकार, आफ्ना अधिकारहरू के के हो, व्यक्तिका अधिकारहरू के के हो, त्यो न्यायाधीशले के हेरे हो त्यो? र अनि मजाले आफ्नो कमाई धमाई गरेर विदेशबाट ल्याएर हुन्छ, कसरी हुन्छ, आफ्नो जग्गामा घर बनाएर मजाले मालपोत तिरेर नक्सा पास गरेर बसेको जग्गा ल आजदेखि तँलाई छोड भन्न सक्ने चाहिँ कसरी क्या? यस्ता कुराहरूलाई न्यायालय राज्यलाई यसमा त चेतावनी दिनै पर्छ। अब राज्यले झन् नेपाल अब यस्तै खसेर विकास समृद्धि छैन भन्दा यो बिना काममा यो लफडा लगाइदिएर यो सारा मान्छेलाई उचालिदिएर गर्नु खोजेको चाहिँ के हो? र यसलाई चाहिँ सङ्घर्ष समिति स्थानीय तह अहिले कानुनी रूपमा मैले भन्दै थिएँ अहिले हाम्रो सभापति हाम्रो गोपाल बरालज्यूलाई, यो हामी यहाँ मात्रै उफ्रेर भएन, यो उफ्रिने ठाउँ ती पनि पुग्नु पर्यो, यो कानुनी रूपमा नै उफ्रिनु पर्यो। अब यहाँ हामी चिचाइरहने, उनीहरू चाहिँ माथि निर्णय गरिरहने, यस्ता निर्णय जनता विरुद्धका, आफ्नो अधिकार विरुद्धका निर्णयहरूलाई अब चाहिँ सचेत, यो निर्णयले अब जिन्दगीभर यस्ता निर्णयहरू नगर्नु भन्ने सचेतनाका सहित यो अहिलेको कार्यक्रम अगाडि बढ्नुपर्छ। अर्कोचोटि बेला बेलामा फेरि ए अर्को आउने, अर्को 20 मिटर भन्ने, अर्को 10 मिटर भन्ने, अब कोहीले त भन्दिन पाएको छैन, टेप लाएर नाप्न थालिसकेका देखाएको थिएँ म बाहिर थिएँ, कति चाँडै हतार भएको थियो देख्नु होला नि त, टेप लाएर नाप्न थालिसकेको थियो, अप्ठ्यारो नलागे किन? हामी चाहिँ यहाँ नगरपालिका कसरी हुन्छ सुरक्षित गराउने, हाम्रा नगरवासीका जग्गाहरू, आफूलाई मालपोतका तिरेहरू लालपूर्जा लिएर आनन्दले राज्यसँग कुनै सरोकार नगरिकन, काहीँ त्यस्ता सेवा सुविधाहरू नलिकन आनन्दले बसेका हाम्रा नगरवासीलाई 20 मिटर भनेर लगाइदिएर बिना कामको त्यो अप्ठ्यारा बनाइदिएर अहिले हेर्नु त, मैले यहाँ त सानो केटाकेटीहरू पनि देखाएको छु, मेरो घर जान लाग्यो भन्दा कस्तो अप्ठ्यारो त्यो सोच त्यो न्यायाधीशले राख्नु पर्छ कि पर्दैन? मेरो घर आदि काटिन्छ, मेरो जग्गा आदि काटिन्छ, त्यसमा मन कस्तो हुन्छ होला यो रोउने जनतालाई? त्यस कारण यसका लागि नगरपालिकालाई अस्ति बुझाउनु भएको छ, त्यसलाई हामीले कानुनी रूपमा अस्ति हामी यो मेयर फोरमकोमा नि म थिइनँ त्यो दिन, म बाहिर थिएँ, तर हामीले कुरा भयो फेरि र अब राजनैतिक कुरा भन्नुहुन्छ त्यहाँ पुग्नै पर्छ। अब उप प्रधानमन्त्रीज्यूसँग कुरा भयो र पार्टीगत रूपमा नेपाली काङ्ग्रेसले के लिएर जान्छ अब त्यो पनि गर्नु पर्यो हामीले त। अनि त्यहाँ भनिसकेपछि उहाँहरूले पार्टीगत रूपमा नेपाली काङ्ग्रेसले कुनै हालतमा यसलाई समर्थन नगर्ने कुरा मलाई प्रकाश मानसिंहले कुनै हालतमा तपाईँ बरु त्यता लाग्नु होला, तर नगरवासी म गोकर्णेश्वर नगरपालिका चाहिँ म मर्दा पनि लाग्दिनँ। यो विषयमा जति कानुनी रूपमा लड्न पर्यो, एक थोपा रगत छौँजसम्म लड्नलाई पनि जनप्रतिनिधि तयार छ भनेपछि उहाँले यसमा ढुक्क हुनु भन्नुभएको छ। तर त्यत्तिकै त भएन, हामीलाई त अब त्यो सुल्टेर त्यसलाई विचाराधीन गरेर कानुनी रूपमै ल अब तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर एकचोटि ल्याउन पाए अब ल्याउँछौँ हामी। त्यो ल्याएपछि जुगौँ जुगसम्म सुरक्षित हुने र यस्ता अन्याय परेकाहरूलाई अरू ठाउँमा पनि सचेतना गरेर यस्ता न्यायालयहरूलाई, यस्ता राज्यलाई यो कुरामा चाहिँ सचेत गराउनको लागि लाग्छ।